आज पार्टी प्रवेशमा आउनुभएका सबै पार्टीसँग जोडिन आउनुभएका कमरेडहरू र यहाँ उपस्थित कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म यो भव्य कार्यक्रमको आयोजनाका लागि आयोजक कमरेडहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। वडा नम्बर 26 का ज्ञान प्रसाद खनालजीको सक्रियता मलाई लाग्छ यसै क्षेत्रको होला, राम गोदारको पनि सक्रियता यहाँ पक्कै पनि छ। तपाईँ सबै साथीहरूलाई पार्टी केन्द्रको तर्फबाट विशेष धन्यवाद भन्न चाहन्छु। आज खानेपानी आयोजनाको शिलान्यास कार्यक्रममा पनि तपाईँ दिव्यनगरवासी यस क्षेत्रका जनताले निकै ठुलो उत्साह देखाउनु भयो। अहिले यो पार्टी प्रवेश कार्यक्रममा पनि तपाईँहरूको उत्साह स्मरण योग्य छ, धन्यवाद दिन योग्य छ। म विशेष धन्यवाद भन्न चाहन्छु तपाईँहरू सबैलाई। यस्तो लाग्छ दिव्यनगर अब पुरै उल्टिएर माओवादी केन्द्र भएको जस्तो लागेको छ मलाई। र यो आज तपाईँहरूलाई स्वागत गर्दै गर्दा, तपाईँहरूलाई बधाई भन्दै गर्दा मैले 36 सालपछि पञ्चायत विरोधी आन्दोलनको बेलामा यस क्षेत्रमा म एउटा भूमिगत कार्यकर्ताको हैसियतले आउँदाको बेलाको दिन सम्झेको छु। त्यति बेला कुन परिस्थितिसँग लड्दै भिड्दै आज हामी यो ठाउँसम्म आइपुग्यो। म तपाईँहरू सबैलाई बधाई पनि भन्न चाहन्छु, शुभकामना पनि भन्न चाहन्छु। वडा नम्बर 26 र यहाँका पदाधिकारी साथीहरू, पार्टीका पनि पदाधिकारी साथीहरूको सक्रियता र योगदानकै कारणले जनतामा एउटा अपार उत्साह, अपार आकर्षण माओवादीतिर पैदा भएको मैले प्रत्यक्ष देखेँ। आज मैले तपाईँहरूलाई गरेको यो स्वागत, यो खालि चितवन जिल्लाको दिव्यनगरमा गरेको स्वागत मात्रै होइन, यो सिँगै देशले हेरिरहेको छ, विश्वले हेरेको छ। त्यसकारण तपाईँहरूले आज यहाँ दिव्यनगरबाट एउटा बलियो सन्देश देशभरि पनि दिनुभएको छ र अन्तर्राष्ट्रिय रूपमा पनि दिनुभएको छ। यस अर्थमा पनि तपाईँ पार्टीका पदाधिकारी साथीहरू र यहाँको जनता हामी सबैको निम्ति एउटा उदाहरण बन्नुभएको छ। म विशेष रूपले फेरि एकचोटि अभिवादन भन्न चाहन्छु, तपाईँहरू सबैलाई विशेष रूपले शुभकामना भन्न चाहन्छु। मैले अहिले धेरै भन्न सम्भव छैन। योभन्दा अगाडि नै 3वटा शिलान्यास र उद्घाटन कार्यक्रममा भाषण गर्दै अहिले यो चौथो कार्यक्रम हो। अब पाँचौं र छैटौं भरतपुरमा छ, अलि ठुलै राष्ट्रिय कार्यक्रम। हाम्रो पत्रकारहरूको प्रेस सेन्टरको राष्ट्रिय अधिवेशन हुँदैछ, त्यस्तै अपाङ्गहरूको राष्ट्रिय अधिवेशन हुँदैछ। त्यो दुईटाको उद्घाटन गरेर आजै बेलुका काठमाडौँ पुगेर फेरि उहाँ कार्यक्रम गर्नु छ। त्यसकारण अहिले मैले धेरै भन्न त सम्भव छैन। म आज पार्टीसँग जोडिन आउनुभएका सबै कमरेडहरूलाई पार्टी केन्द्रको तर्फबाट फेरि एकचोटि हार्दिक स्वागत भन्न चाहन्छु र तपाईँहरू सबैलाई, तपाईँहरू सबैको योगदानबाट यो 26 नम्बर वडाको विकास निर्माणले अझ गति लिने मात्रै होइन। मैले अघि भर्खरै खानेपानी आयोजनाको शिलान्यास कार्यक्रममा पनि भने, मेरो चिन्ता यस क्षेत्रमा नारायणी तटबन्धलाई जसरी पनि बहुवर्षीय ठेक्कामा यसै पटक लैजाने र यस क्षेत्रका जनतालाई जहिले पनि सन्तासमा बाँच्ने परिस्थितिबाट मुक्त गर्ने, जङ्गली जनावरबाट मुक्त गर्ने, सुकुम्बासी समस्या यसै वर्षबाट लाल पूर्जा वितरणको प्रक्रिया अगाडि बढाउने र विकासको गतिलाई तीव्रता दिनेमा नै छ। यो कुरा मैले अघि पनि बोलेँ, मलाई लाग्छ तपाईँहरू सबै त्यहाँ पनि हुनुहुन्थ्यो होला। अब मैले दुई चारवटा कुरा मात्रै तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। खास गरी आज पार्टीसँग जोडिन आउनुभएका सबै कमरेडहरूलाई विशेष रूपले भन्न चाहन्छु, हाम्रो पार्टीले यो देशका सबै उत्पीडित मजदुर र किसानहरूको हक अधिकारको निम्ति, महिलाहरूको पहिचान अधिकार र समावेशी समानुपातिक मान्यताको निम्ति, दलितहरूको निम्ति, आदिवासी जनजातिको निम्ति अनि मधेसी, मुस्लिम, थारू लगायत तराई, पहाड, हिमालमा बस्ने सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायको हक अधिकारको ठुलो लडाईँ हामीले लड्यौँ। हजारौँको त्यसमा बलिदान भयो र अन्तत हाम्रै सङ्घर्षको परिणाम चाहिँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यो, संविधान सभा भयो र समावेशी समानुपातिक मान्यता अन्तर्गत।
महिलाहरूलाई सबै ठाउँमा विशेषाधिकार दिने, प्रतिनिधित्व गराउने र अन्य समुदायलाई पनि प्रतिनिधित्व गराउने प्रणाली बन्यो। यही आन्दोलनको कारणले संविधानमा मौलिक अधिकारको त्यस्तो व्यवस्था गरियो जसमा शिक्षा, स्वास्थ्य, रोजगारीलाई मौलिक अधिकारको व्यवस्था गरिएको छ। अब कोही पनि नेपाली शिक्षाबाट वञ्चित हुन नपर्ने, स्वास्थ्य उपचारबाट वञ्चित हुन नपाउने, यदि कसैले त्यसो गर्न नसके, उसले उजुरी हाल्यो भने उसलाई जसले त्यो सकेको छैन उसलाई राज्यले क्षतिपूर्ति दिनै पर्ने व्यवस्था हामीले संविधानमा गरेका छौँ। यो निकै ठुलो उपलब्धि हो। अहिलेसम्म नेपालको इतिहासमा जति पनि संविधानहरू बने ती सबैको सार्वभौम अधिकार राजा महाराजाहरूको हातमा, एउटा व्यक्तिको हातमा देशको सार्वभौम अधिकार अन्तर्निहित भनेर संविधान लेखिन्थ्यो। नेपालको इतिहासमा अहिले मात्रै पहिलो पटक यो नयाँ संविधानमा हामी सार्वभौम नेपाली जनताका प्रतिनिधिद्वारा यो संविधान लेखेर घोषणा गरेका छौँ भनेर पहिलो पटक नेपाली जनता सार्वभौम भएका हुन्। पहिलो पटक महिला, दलित, जनजाति, मुस्लिम सबै सबै जात जाति भाषा भाषी क्षेत्रले एउटा समावेशी र समानुपातिक मान्यता प्राप्त गरेको हो। तर कमरेडहरू र मित्रहरू, यो देशका पुराना राजनीतिक दलहरू यो पक्षमा थिएनन्। तपाईहरुलाई थाहा छ, तपाईहरु वरिपरि देख्नु पनि भएको छ। म अहिले नाम लिएर त भन्न चाहन्न। ती पार्टीहरू देशमा संविधान सभा चाहँदैनथे, यो देश गणतन्त्र होस् भन्ने पनि चाहँदैनथे। यो देशका महिलाहरूले र सबै उत्पीडित समुदायले अधिकार पाउन् भन्ने पनि चाहँदैनथे र उनीहरूले सिंहदरबारमा भएको अधिकार गाउँ गाउँमा गएर गाउँमा सरकार जाओस् भन्ने पनि चाहँदैनथे। त्यो सबै माओवादी लडाईँकै कारण, जनताको आन्दोलनकै कारण सम्भव भएको थियो। तर हिजोका आफूलाई ठुला भन्ने पार्टी र नेताहरू मौका पायो भने यसलाई उल्ट्याउने, फेरि सिंहदरबारबाट गाउँपालिका नगरपालिकामा आएको अधिकार फर्काएर सिंहदरबारमै पुर्याउने, महिलाहरूले पाएको अधिकार उल्ट्याएर फेरि पुरुषकै अधिकार र अधीनस्थ पार्ने र सबै उत्पीडित वर्ग समुदायलाई फेरि थिचोमिचो गर्ने कोसिस भयो। तपाईहरुलाई थाहा छ, गत साल कम्युनिस्ट पार्टीकै नामबाट हामीले नै प्रस्तावित गरेको प्रधानमन्त्री विदेशी प्रतिक्रियावादीको अगाडि आत्मसमर्पण गरेर संविधान कुल्चने, जनताले पाएको अधिकार उल्ट्याउने कुचेष्टा गर्ने बडो विडम्बनाको स्थिति भयो। र तपाईहरुले देख्नुभयो, हामीले खबरदार, जनताले 70 वर्ष लडेर ल्याएको संविधान उल्ट्याउन पाइँदैन, गणतन्त्र उल्ट्याउन पाइँदैन, सङ्घीयता उल्ट्याउन पाइँदैन, समावेशी समानुपातिक उल्ट्याउन पाइँदैन भनेर हामीले फेरि एकचोटि आन्दोलन गर्यौं। तपाईहरू पनि पक्कै गत सालको त्यो आन्दोलनमा सहभागी हुनुभयो होला र त्यो आन्दोलन सफल भयो। प्रतिक्रियावादीहरूको प्रतिक्रान्तितिर यो देशलाई लैजाने, फेरि अँध्यारो सुरुङभित्र यो देशलाई हाल्ने षड्यन्त्र परास्त भयो। र हाम्रो पार्टीले फेरि एकचोटि केन्द्रीय समितिले के संकल्प गर्यो भने, हाम्रो पार्टीले के संकल्प गर्यो भने हामीले हिजो उठाएका मुद्दाहरू सबै उत्पीडित वर्ग समुदायको मुद्दाहरूलाई अझ दरसँग उठाउने, शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते सबैसँग र आम जनतासँग सम्बन्ध अझ सुदृढ गर्ने संकल्प गर्यौं। तपाईहरुले देख्नु भएको छ, केही दिन यता मात्रै म नेपालकै र संसारकै सबभन्दा अग्लो बस्तीदेखि तराई पहाड सबैतिर जाँदा एउटा लहर माओवादीको पक्षमा सुरु भएको छ। अब यो देशको एकता बनाउन सक्ने, सबै जनताको अधिकारको रक्षा गर्न सक्ने, संविधान र गणतन्त्रको रक्षा गर्न सक्ने पार्टी माओवादी मात्रै हो भन्ने चेतना एकचोटि फेरि देशभरि फैलिएको छ। र यो चेतनाका कारणले नै तराई मधेसमा तपाईहरुले देख्नुभयो, म सर्लाही गएँ, महोत्तरी गएँ, रौतहट गएँ, भोजपुर पहाडमा र डोल्पा जस्तो ठाउँमा तीनटा पालिकामा म गएँ। तीनटा पालिकाका सम्पूर्ण जनप्रतिनिधि माओवादी केन्द्र प्रवेश गर्ने स्थिति बन्यो। यसले के देखाउँछ भने जनताले अब फेरि व्यवहारबाट बुझ्ने स्थिति भयो कि माओवादी बाहेक अरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको र यो देशका जनताको हक अधिकारको रक्षा गर्न सक्दैन। आज तपाईहरू दिव्यनगरमा यो पार्टी प्रवेशमा सहभागी भएर तपाईहरूले दिएको सन्देश पनि माओवादी पार्टी बलियो बनायो भने देश बलियो हुन्छ, जनता बलिया हुन्छन्, जनताको अधिकार थपिँदै जान्छ। माओवादी कमजोर भयो भने जनताले पाएको अधिकार पनि खोसिन्छ। यही चेतनाले तपाईहरू यहाँ आउनु भएको मैले बुझेको छु। यस अर्थमा तपाईहरूको यो उपस्थिति, तपाईहरूको यो उत्साह निकै ठुलो सन्देश सहित छ भन्ने मलाई लाग्छ। मैले अहिले अरू धेरै कुरा भन्नुभन्दा पनि तपाईहरूले यो मार्फत देशभरि एउटा सन्देश दिनुभएको छ। यस अर्थमा तपाईहरू धन्यवादको पात्र बन्नु भएको छ। म अहिले नै धेरै कार्यक्रममा जानुपर्ने भएको हुनाले धेरै कुरा भन्न सम्भव अहिले छैन। मैले यहाँको विकासको निम्ति, यहाँको प्रगतिको निम्ति र चितवन अहिले सबैको पनि आँखा परेको छ। तपाईहरूले बुझिराख्नु भयो होला, यस्तो मान्छेहरू कोही चाहिँ डाहाले, कोही लोभले, कोही मायाले, कोही केले, कोही केले चितवनै आउन चाहने भए आजकल। अस्ति भर्खर ठुलो मेला लाग्यो नि नारायणीको तीरमा, त्यो चितवनलाई माया गरेर त होला, चितवनलाई हेला गरेर त होइन होला। त्यत्रो मेला लागेको पक्कै यहाँको बाटाघाटा कस्ता भएर छन् हेर्नलाई पनि होला। अनि यो प्रचण्डलाई र रेणुलाई जिताउने जनता कस्ता रहेछन् भनेर तपाईँहरूलाई पनि हेर्न पनि होला। यहाँको नारायणी, राप्ती, रिउ, देवघाट अनि काली के अरे मौलाकालिका लगायतका धार्मिक स्थल हेर्न पनि होला। या प्रचण्डलाई माया गरेर वा घृणा गरेर जे भए पनि चितवन आए तपाईँ हामी चितवनवासीको लागि खुसीकै कुरा हो। मैले भनेको छु अरू पनि सबै चितवनै आए हुन्छ। अब अधिवेशन गर्न पर्यो भने अन्त हेर्न परेन, चितवनै आए हुन्छ। यहाँको जनतालाई जे भए पनि त्यसबाट फाइदा नै हुन्छ। मैले त्यसकारण उनीहरूलाई धन्यवाद भनेको छु। आज तपाईँहरूको यो प्रवेशले पनि एउटा सन्देश दिएको छ सबैलाई। अझ धेरै चितवन आउन लाग्छन् मान्छेहरू, तपाईँ हामीको निम्ति खुसीको कुरा हो, गर्वको कुरा हो। यो भन्दै फेरि सबैलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।